नमस्कार, म काठमाडौँदेखि पोखरा जाँदैछु। करिब 200 किलोमिटरको यो बाटोमा मैले बाटोमा रिलेट हुने इन्फर्मेसनल कुराहरू र प्लस बाटोको सिनहरू देखाउने प्रयत्न गर्नेछु। थानकोट चेकपोस्टदेखि भिडियो खिच्न थालेको छु मैले। करिब यो सुरुङ मार्ग आसपासमा आइपुगेको छु। काठमाडौँको चन्द्रागिरी नगरपालिकामा पर्ने टुटीपाखा भन्ने ठाउँ र धादिङको धुनीबेसी नगरपालिका स्थित सिस्ने खोला, यो भेगलाई सिस्ने खोला भन्छ, यसरी जोड्ने गरेर सुरुङ मार्ग बनाइएको छ, जसको औपचारिक ब्रेक थ्रु पनि भइसकेको छ। यद्यपि गाडी सञ्चालन हुन भने केही समय लाग्छ भनिएको छ।
छन्। सुरुङ मार्ग अन्तर्गत मुख्य सुरुङ सफलतापूर्वक ब्रेकथ्रु भइसकेको छ। 2688 मिटर लम्बाइको मुख्य सुरुङ मार्ग 15 अप्रिल 2024मा सफलतापूर्वक ब्रेकथ्रु भइसकेको छ। यो सुरुङ मार्ग धादिङ तथा काठमाडौँ दुवैतर्फबाट एकैसाथ निर्माण हुँदै आइरहेको छ। दर्शकवृन्द, यसैगरी आपतकालीन अवस्थामा मात्र प्रयोगमा ल्याइने सहायक सुरुङ 7 अगस्त 2023मै ब्रेकथ्रु गरिएको थियो।
धादिङको धुनीबेसी नगरपालिका क्षेत्र पर्छ यो एरिया। धुनीबेसी आफैमा ठाउँ स्थान पनि हो। अम्बा उखुका लागि प्रसिद्ध छ यो ठाउँ। अगाडि टोयोटाको कोरोल्ला गाडी छ। जापानको Toyota company largest manufacturing company हो अटोमोबाइलको। China, America, Japan, Germany, India यस प्रकार उत्पादन गर्ने अग्रपङ्क्तिमा आउने देशहरू हुन्। नौबिसे आइपुग्यो। पृथ्वी राजमार्ग नौबिसे पोखरा हो, खासमा काठमाडौँ पोखरा होइन। पृथ्वी राजमार्गको लम्बाइ 158 किलोमिटर हो। यहाँदेखि सुरु हुने हो त्यो राजमार्ग। यहाँसम्मको यो त्रिभुवन राजपथ भनेर हामीले याद गरेको त्रिभुवन हाइवे हो, जुन हेटौँडामा महेन्द्र राजमार्गसँग फेरि नौबिसेमा पृथ्वी राजमार्गसँग अहिले जोडिएको जसरी जोडिन्छ। नेपालको सबैभन्दा पुरानो यो राजपथको आफैमा वीरगञ्ज र राजधानी काठमाडौँलाई जोड्ने अत्यन्तै बढी घुम्ती सडकहरू भएको को रूपमा चिनिन्छ। यहाँबाट साउथ वेस्ट दामन सिम भन्ज्याङ हुँदै अगाडि जान सकिन्छ। थाहा आन्दोलन यो रूपचन्द्र विष्टको त्यतापट्टिको मलाई सम्झना हुन्छ, कतै पढेका सुनेका कुराले। राजनीति खराब आचरण भएका व्यक्तिले मात्रै गर्ने होइन भनेर उहाँ भन्नुहुन्थ्यो। विक्रम सम्वत 2930 सालतिर रूपचन्द्र विष्टले थाहा आन्दोलन सुरु गर्नुभयो। यो आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको कुनै पनि प्रकारको सैद्धान्तिक अस्पष्टता भन्ने थिएन भनेर मानिन्छ। यहाँनिर आइपुग्दा पल्पसा क्याफे भन्ने क्याफे याद हुन्थ्यो। पल्पसा क्याफे नारायण वाग्लेको एक कृति समेत मदन पुरस्कार पाएको 2061को। नारायण वाग्लेको परिचय धेरै, त्यो मध्ये हिजो आज चाहिँ उहाँ पर्माकल्चर आफ्नै गाउँमा एग्रिकल्चरतिर इन्भल्भ हुनुभएको भनेको, नागरिक समाजको पनि अभियन्ता, नागरिक कान्तिपुरको पूर्व सम्पादक, अरू परिचय पनि छन्। पल्पसा क्याफे विक्रम सम्वत 2061मा मदन पुरस्कार पाएको उपन्यास थियो। नारायण वाग्लेले पछि मयुर टाइम्स लेख्नुभयो। पल्पसा क्याफेमा नेपाली द्वन्द्व, तत्कालीन नेपाली द्वन्द्वको चित्रण गरिएको थियो। दृश्य भन्ने चाहिँ प्रमुख पात्रको रूपमा हुनुहुन्थ्यो, आर्टिस्ट हुनुहुन्थ्यो उहाँ। यता आसपास युनाइटेड सिमेन्ट्सको उद्योग छ। सिमेन्टमा हामी आत्मनिर्भर भइसक्यौँ। बाटोमा नेपाल आयल निगमको पेट्रोलियम बोक्ने ट्याङ्कर भेटिन्छ। नेपाल आयल निगम सार्वजनिक संस्थान, सरकारको 99.46% सेयर। यहाँ स्वचालित मूल्य प्रणाली लागू छ। मूल्य स्थिरताका लागि कोषको प्रबन्ध गरिएको छ। इन्धनको मूल्यसँग बजारको मूल्यको साइनो बलियो हुन्छ, मजबुत हुन्छ। गल्छी आइपुग्यो। गल्छी गाउँपालिका पर्छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक यताबाट जान्छ। राष्ट्रिय गौरवको मान्यता प्रदान गर्दै दुई देश बिचको छोटो दूरीको व्यापारिक मार्गको रूपमा स्थापित हो यो सडक। 82 किलोमिटरको बिचमा बतार बजार भन्ने आउँछ। गजुरी आइयो। पहिलाको गजुरी गाविस, किरानचोक, पीडा मिलाएर अहिले गजुरी गाउँपालिका। 72 किलोमिटर जति आइएको छ काठमाडौँबाट। त्रिशुली नदीको किनारमा छ। समुद्री सतहबाट करिब 500 मिटर उचाइमा छ। छेउबाट त्रिशुली बगिरहेको छ। त्रिशुली कटेर करिब 19 किलोमिटर अगाडि जाँदा धादिङको सदरमुकाम धादिङ बजार भेटिन्छ। मलेखु आइपुगियो।
सँगै बग्दै बग्दै नदीको एउटा
फेरो कोसीको बाटो
नरहे बाँस नबजे बाँसुरी भन्ने उखान, नौतले घरको न झ्याल न ढोका भन्ने गाउँ खाने कथा आदि बाँससँग जोडिन्छन्। त्रिशुली नदी सप्तगण्डकी नदी परिवारको महत्त्वपूर्ण नदी। बुढी, काली, त्रिशुली, मर्स्याङ्दी, सेती, दरौदी, मादी भएर सप्तगण्डकी बन्ने हो। रसुवाको गोसाईकुण्ड त्रिशूल धाराबाट उत्पत्ति भएको। भगवान शिवले कालकुट विष खाएर तपस्या गर्न जाँदा त्यहाँ पुगेपछि आफ्नो त्रिशूलले घोपी पानी निकालेको ठाउँ त्रिशूल धारा नामले प्रसिद्ध। हामी धादिङ कटेर चितवन आइसकेका छौँ। बिचमा मोवा खोला हो सिमाना। मनोकामना आइपुग्यो। 2.8 किलोमिटर लम्बाइ रहेको केबल कार चढेरै जान सकिने, 55 मङ्सिर 8मै बनेको, गोर्खाको शहीद लखन गाउँपालिकामा पर्छ। यो त चितवनको कुरिन्टार हो, इच्छाकामना गाउँपालिका पर्छ, 4 नम्बर वडा हो। वार्षिक रूपमा 11-12 लाख पुग्छन् भन्ने छ मनोकामनामा, त्यस्तो तथ्याङ्क छ। प्रथम शहीद नेपालको लखन थापासँग जोडिन्छ यो मन्दिर। केही उहाँसँग जोडिएका इतिहासका कुराहरू छन्। प्यागोडा शैलीमा निर्मित हो यो मन्दिर। 17औं शताब्दीमै बनेको मानिन्छ। समुद्र सतहबाट 1303 मिटर उचाइमा छ। मोगलिन आइसकिया छ। मोगलिन नारायणघाट 36 किलोमिटरको बाटो, मदन आश्रित मार्गको रूपमा चिनिने। अब बागमती प्रदेश चितवन जिल्ला छोडेर तनहुँ कास्की पोखरा पुगिँदैछ। यहाँ त्रिशुली मर्स्याङ्दी मिसिन्छन्। चितवन छोडिरहँदा इच्छा कामना मन्दिर, उपरदाङगढी, सिराइचुली, लामो झरनाको सम्झना हुन्छ। अगाडि त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ फरेस्ट्रीको गाडी भेटिन्छ। त्रिभुवन युनिभर्सिटी नेपालको पुरानो, विक्रम सम्वत 2016मा बनेको। प्रदेशलाई पनि विश्वविद्यालय उच्च शिक्षा सम्बद्ध अधिकार, त्यसैले मधेस विश्वविद्यालय, मधेस कृषि विश्वविद्यालय, गण्डकी विश्वविद्यालय, लुम्बिनी प्राविधिक विश्वविद्यालय जुन बाँकेमा छ, यस्ता नयाँ युनिभर्सिटीहरू पनि गरेर नेपालमा 17वटा विश्वविद्यालय छन्। आबु खैरेनी आइपुग्यो। उत्तर लागेर गोर्खा बजार पुग्न सकिन्छ, करिब 24 किलोमिटर। आबु खैरेनी आइपुग्यो। उत्तर लागेर गोर्खा पुग्न सकिने करिब 25 किलोमिटर। नजिकै मर्स्याङ्दी तरेपछि तनहुँ गोर्खा छुट्टिने। मर्स्याङ्दी पारी गोरखकाली रबर उद्योगको पुरानो जीर्ण भएको संरचनासहितको उद्योग यही वर्षको बजेटमा यस्ता खालका उद्योगहरूलाई निजी क्षेत्रसँगको साझेदारीमा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरेर चलाइने सम्भाव्यताका आधारमा भनेर बजेट भाषणमा आएको छ। अगाडि हामीले मर्स्याङ्दी हाइड्रो पावरको पावर स्टेसन छोडेर आयौँ। मर्स्याङ्दी हाइड्रो पावर जुन 69 मेगावाट निस्किन्छ। मध्य मर्स्याङ्दी भने लमजुङमा छ, जसबाट 70 मेगावाट उसको पोटेन्सियल छ।
विमल नगर आइपुग्यो। चुन पहरा भन्छ यो ठाउँलाई। अब डुम्रे पनि नजिकै छ। यहाँ सिद्ध गुफा छ, नेपालकै ठुलो, विश्वकै ठुलो भने हान सोङदोङ भन्ने हो, भियतनाममा पर्छ, एसियन कन्ट्री हान सोङदोङ। पारी गोर्खाको च्याङ्ली पर्छ। विमल नगरमा त्यति चहल पहल भन्ने देखिँदैन, यद्यपि डुम्रे बन्नुभन्दा अगाडि विमल नगर नै चहल पहल बजारको रूपमा थियो रे। बन्दीपुर केबल कार जाने बाटो यहीँबाट माथि लाग्छ। डुम्रे आइपुग्यो। यहाँबाट दायाँ लागेर बेसी सहर जान सकिने, लमजुङको सदरमुकाम हुँदै चामे लगायतका ठाउँ जान सकिने, करिब 43 किलोमिटर भानुभक्त मार्ग। सडक मापदण्डको कुरा गरौँ। सडक बोर्ड ऐन छ, निर्देशिका छ सडक बोर्ड सम्बन्धी। यिनले सडक ऐन 2031 पनि छ। यिनले तोके बमोजिम र नतोकिएको हकमा सडकको केन्द्र रेखाबाट दायाँ बायाँ राइट अफ वे भन्छ, त्यहाँबाट दायाँ बायाँ 25-25 मिटर क्षेत्रलाई राजमार्गको सीमा मानेको छ। ऐन निर्देशिका बमोजिम पूर्व पश्चिम राजमार्ग, चितवनकै त्यो राष्ट्रिय राजमार्ग, पृथ्वी राजमार्ग, नारायणघाट मुगलिन सडकको चौडाइ चाहिँ त्यसरी 25-25 हुँदाखेरि 50 मिटर हुनु पर्यो। बन्दीपुर जाने गेट देखियो। दक्षिणतर्फ 8 किलोमिटरमा बन्दीपुर पुग्न सकिन्छ। बाटो ठिकै छ, राम्रो छ, पिच बाटो हो। अबको 16 किलोमिटरमा दमौली आइपुगिन्छ, तनहुँको सदरमुकाम। दमौलीबाट करिब 5-6 किलोमिटरको दूरीमा छब्दी बराहाको दर्शन गर्न सकिन्छ। दमौली नजिकै मानहुकोट समेत छ। ब्यास, परासर, सत्यवती, दमौलीबाट सिसाघाटतिर जाने बाटो इत्यादि सम्झिन योग्य छन्। दमौली अगाडि जामुने, धैरे, अझै अगाडि गुडादी, थर्पु, खैरिन्टार, सेराटार, दुलेगौडा, कोत्रे जस्ता ठाउँहरू आउँछन्। बाटोमा हामीले धेरै खोला पुलहरू तर्यौँ। खत्याड खोला, नौबिसे खोला, गणेश खोला, जुङ्गे खोला, डाङडुङ खोला, मछडी खोला, हुग्दी खोला, जवाङ खोला, डाहागी खोला, रुवा खोला, अँधेरी खोला, बन्दीपुर छेउ तल नाहाला, बुल्दी, दमौलीमा म्याग्दे खोला, कुम्ले खोला, अलि अगाडि अब रुदी खोला आउँछ, कोत्रे खोला, घोतघोते, विजयपुर खोला कटेर हामी पोखरा पुग्ने हो। हामी खैरेनी दुलेगौडा क्षेत्र आइपुग्यौँ। यसैलाई चाहिँ बेलचौतारा भन्छ। यो कोत्रे एरिया हो, तनहुँ र कास्कीको सीमा क्षेत्रमा पर्छ। अगाडि देखिएको गोलो डाँडा हेलमेट डाँडा हो, जुन कास्कीमा पर्छ। यहाँदेखि 19-20 किलोमिटरमा पोखरा पुगिन्छ। लामेहाल गगनगौडापट्टि थोरै बाटो बनेको छ, साउथेपट्टि थोरै नभए अरू कन्स्ट्रक्सनकै फेजमा छ। मैले यो 1-1.5 मिनटको भिडियो केबिटी ट्राभलबाट क्रेडिट लिएको हुँ। यस अगाडि भने मेरो टेक्निकल रिजनले मैले भिडियो खिच्न सकिनँ।
काठमाडौँदेखि पोखरा यस प्रकार 8.5 घन्टा लगाएर हामी पुग्यौँ। बाटो पहिलेको तुलनामा धेरै बनेको चाहिँ हो, बन्दै पनि छ। त्यति यसरी एकतर्फी दुईतर्फी बनेको बाटोमा पनि अर्को लेयर पिच हुने हो रे अझै।